मेट्नको लागि भनेर आफ्नो तर्फबाट चाहिँ सफ्ट ड्रिङ्कहरू ल्याएर चाहिँ चिसो।
किनभने म यो ढलाइ अलिकति मोटो पनि छ नि त होइन, यसमा अलिकति ढलाइ अब 15 सेन्टीको ढलाइ हो।
धन्यवाद र हाम्रो टङ्क सर धेरै धेरै धन्यवाद सर। ल है, यसरी सम्झियो भनेको ऊर्जा हो कि आज मैले पाँच
भोलि पनि सबैजना श्रमदान गर्न आइदिनु होला।
पानी त पानी।
यहाँनिर हाम्रो नानाहरूले काम गर्दै हुनुहुन्छ। काम गर्ने हो नाना?
हजुर बहिनी, सघाम भनेर नि एक दुई घन्टा यसो सघाउन आएको क्या, श्रम गर्नु आएको।
ल ए श्रम गर्नु आउनुभयो, ठिक छ है।
हजुर, यहाँ त्यो राम्रो ढलाइ हुँदै रहेछ। अब श्रमदानबाट यसो ढलान गर्नुपर्छ भन्दै हुन्थ्यो मेयर साहबले।
हजुर,
ढलान गरेर धरान सबै पुगे 15 पुगे बाटोमा।
अब श्रमदानबाट विकास हुने भयो होइन?
हजुर,
श्रमदानबाट विकास हुने भयो होइन अब?
हो बहिनी, हुने भयो, भइरहेको पनि छ, अझै हुन्छ होइन।
हजुर हजुर,
यहाँ पो त कस्तो राम्रो ढलाइ हुँदो रहेछ। हिजो आउनु भनेको अब अस्ति आमामा खटाइ गएर ड्युटी थियो, हामी त गर्ने भएन।
ए हजुर हजुर,
अनि आज चाहिँ यसो अलि सघाउँ भनेर नि बहिनी, मनले धरै दिएन।
आउनु।
एक दुई बाल्टी अलि काम गरौँ न, एक दुई अलि
हुन्छ ल, काम गर्नु सर एकछिन यो क्यान्सर आएको छ कि अहिले कुरा गरौँ ल। ल हाम्रो नानी यहाँ काम गर्दै हुनुहुन्छ यसरी, र यहाँनिर ढलाइ टिमहरू चाहिँ यसरी यहाँनिर मसला मिस्किटीहरू चाहिँ।
ए ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
लु माथि
आउनु न, आउनु न। यो ब्याग नि होस् ल, आउनु त नानाहरू।
हामीले दुई शब्द दिनु।
यहाँ खिच्नु नै हुन्छ। ल यता भन्नु ल।
नमस्कार
सेवा र नमस्कार। अनि यहाँ चाहिँ हाम्रो यता
मान्छे छैन क्या मैले त। सेयर सब्सक्राइब गरिदिनु सबैले भेट।
ए अघि नै नामै मिला बहिनी भनिसक्नुभयो।
म त उहाँको भिडियो कन्टिन्यू हेर्छु कि,
यहाँ चाहिँ अब सुनसरी अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी आज सेवारो भन्न चाहन्छौँ। हामी चाहिँ आज चाहिँ श्रम संस्कृति पार्क स्थित Welcome trust जाने बाटो निर्माण भइरहेको छ।
यो पान होइन।
त्यसको इन्चार्जको काममा र कोअर्डिनेटरको काममा चाहिँ आदरणीय दाइ म्याक्स राईले लिड गरिराख्नु भएको छ होइन। श्रमदाताहरू चाहिँ एकदम आज उल्लेखनीय रूपमा उपस्थित हुनुहुन्छ र हामी सबै टिम, मैले अघि पनि भने, हामी कामलाई विभाजन गरेर गर्छौँ। कसैले खाना ल्याउँछौँ, कसैले पकाउँछौँ, कसैले अर्को कामको लिड गर्छौँ, कोही पाइप बोक्न जान्छौँ, कोही यता आउँछौँ होइन, बाँडेर काम गरिरहेका छौँ। र आज चाहिँ मैले पनि अघि अलिकति हाम्रो आफन्तको तर्फबाट खाना खाने सहयोग लिएर अघि बुझाइसकेको छु। र अहिले यहाँ हाम्रो टङ्क राईज्यू हुनुहुन्छ यता, उहाँहरूलाई पनि देखाइदिनु होला। उहाँहरूले चाहिँ अघि सुम्निमा पारुहाङको हो, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि सहयोग कति 50,000 55 बुझाइसक्नु भएको छ।
50,000। हजुर, 50,000 55।
त्यसको लागि पनि म सुम्निमा पारुहाङ प्रतिष्ठानमा आबद्ध भएकोले, प्रतिष्ठानको मेम्बर भएको हिसाबले सम्पूर्ण टिमको तर्फबाट त्यो सहयोगको लागि पनि हामी आभार व्यक्त गर्दछौँ होइन। र यसै गरी आज यो ढलानको काम हिजोदेखि भइरहेछ, आज सेकेन्ड डे, र एकदमै ढलानको काम चाहिँ साह्रो हुन्छ। त्यसमा चाहिँ यो यत्रो प्रचण्ड घाममा चाहिँ काम गरिराख्नुभएका श्रमदाताहरूको तिर्खा मेट्न, प्यास मेट्नको लागि भनेर आफ्नो तर्फबाट चाहिँ सफ्ट ड्रिङ्कहरू ल्याएर चाहिँ चिसो कोकहरू अनि स्प्राइटहरू ल्याएर दिनुहुने यहाँ टङ्क राई हुनुहुन्छ, उहाँलाई के सोधिदिनु त?
होइन, म त होइन,
त्यसरी यता चाहिँ भनिदिनु न।
म चाहिँ उदयपुरबाट हो बहिनी, म उदयपुरबाट, मेरो मिसेस।
म चाहिँ म्याडम, म ए ल सेवारो, हजुरको शुभ नाम भनिदिनु। हजुर अझ शोभा राई। उहाँहरूले चाहिँ अनि हुनुहुन्छ, हजुरहरूले एकै आफ्नै हातले बाँड्दा पनि हुन्छ हो।
होइन, उहाँले बाँडिहालेको होइन।
ल नि ल
विशेष गरी जति पनि हामीले काम सुरु गरेको 16-17 दिन भयो। यो 16-17 दिनमा हामीले आफ्नो हाम्रो चाहिँ तारा बहिनी र गायत्री बहिनीले 3 दिन उहाँहरूको आफ्नो तर्फबाट खाना खुवाउनु भयो। त्यहाँदेखि हरेक समय जति पनि हामी काम गर्छौँ, चिया खान्छौँ होइन, पानी खान्छौँ, यो मासु भात खान्छौँ, सबै हामीलाई चाहिँ यसरी माया गरेर दिनुभएको सहयोग नै खाइरहेका छौँ। 3 दिनमा चाहिँ हामीलाई अप्ठ्यारो परेको थियो होइन। त्यो अप्ठ्यारोमा हाम्रो चेलीहरू आएर ए हामी छौँ भनेर 3 दिन खुवाउनु भयो।
त्यहीँ त कहिले ट्रस्टले खुवाउनुहुन्छ, कहिले उहाँ दातातिर खुवाउनुहुन्छ, कहिले अमेरिकाबाट ल्याएर मासु भात खुवाउनुहुन्छ, उहाँ मिना बहिनी पनि ल्याइदिनु भयो। यसरी चाहिँ काम भइरहेछ। अब धेरै लामो छैन, विदिन अ विक हामी सक्छौँ होइन। तर तपाईँले जति दिनुभयो त्यो एकदम हामी चाहिँ एकदम खुसी खुसी साथ ग्रहण गरेका छौँ र त्यही अनुसार हामीले ऊर्जा मिलाएर काम पनि गरेका छौँ। हामीले 2 दिनमा यति पुऱ्यायौँ, भोलि 3-4 दिनभित्र भनेको एक हप्ता चाहिँ राख्छु है, तर त्योभन्दा छिटै सकिन्छ।
भोलि र पर्सिमा
होइन, यस्तो छ, अलिकति जाली बुन्नु छ त्यहाँनिर, त्यो बुन्नु बाँकी छ, त्यसो छ।
यही अब
ल
यही एकता हो भने चाहिँ चाँडै सकिन्छ होइन।
सबैलाई धन्यवाद र हाम्रो टङ्ग सर धेरै धेरै धन्यवाद सर। ल है, यसरी सम्झि, यो भनेको ऊर्जा हो कि आज मैले 5 किलो ढुङ्गा बोकेँ, त्यो ऊर्जाले गर्दा भोलि 2 किलो 7 किलो ढुङ्गा बोक्छु क्या।
अनि भोलि पनि सबैजना श्रमदान गर्न आइदिनु होला भन्ने
ल हस्, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल है, ल।
उदयपुरदेखि आएर तपाईँले त्यसो गरिदिनु भयो, धरानलाई मनमुटुमा सजाएर धेरै धेरै
उहाँले बोल्ने होइन, मान्नु नै होइन।
आइदिनु भयो।
के हो?
तपाईँहरूले सम्झिनुहुन्छ देशलाई, देशलाई माया गर्नु
उदयपुरबाट।
उदयपुरबाट शङ्कर राई हुनुहुन्छ, अनि उहाँको जीवन सङ्गिनी हुनुहुन्छ उता होइन।
खुसी लाग्छ।
अनि चाहिँ उहाँहरूले अघि भनिसके सुम्निमा पारू प्रतिष्ठानलाई पनि बुझाइसक्नु भएको छ।
बहिनी उठेर बाँड्देऊ न मिस्त्रीलाई, यता बाँड्ने उता उठेर उठाउ न,
अनि अब
दोकानमा पनि सबै दोकानमा एउटा एउटा
केही हुँदैन उता। ल
हजुर
चिसो क्या सबै 11वटा दोकानमा 11वटै किन्नु भएको
ए लु यो हो त, त्यो चाहिँ हुनुपर्छ भन्ने छ।
सबैलाई मार्का नगर के मलाई थाहा छ, त्यही भएर मैले युट्युब हेर्छु कि
अब धरानमा सबैलाई बराबरी हुनु पर्यो भन्ने खालको छ, कसैको बढीका होइन त्यस्तो नहुने गरी एकदमै राम्रो।
सबैलाई बराबर हुनुपर्छ कि एक पैसा दुई पैसा सबै अब हजुर आफ्नो चोखोले गर्छ होइन।
मैले पनि अस्ति एकपल्ट त्यसै गरेको थिएँ, सबै पसलबाट चाहिँ एउटा एउटामा होइन, नत्र भने एउटैमा मात्र गर्नु।
हो एउटा एउटा सबै पसलबाट किनेको छु।
यो चाहिँ एकदम राम्रो अभियानको सुरुवात भइरहेछ। अब यो welcome ट्रस्टमा भएका पसलहरूमा सबैजनाले चाहिँ पर्यटकहरूले पनि आएर सबै मिलाएर चाहिँ यसो होइन एउटा चिया खाँदाखेरि पनि मिलाएर धेरैजना टिममा आउनुहुन्छ भने सबैको व्यापार बिजनेस हुनुपर्छ, चुलो बल्नुपर्छ होइन। अनि त्यस्तै छ अब हाम्रो यता धमाधम काम भइरहेको छ, सबैतिर काम भइरहेको छ। यही प्रकारले हो भने त नेपाल बन्न टाइम लाग्दैन, तर धरान उपमहानगरपालिका जस्तै एकदमै चलायमान चाहिँ हुनु पर्यो होइन, पर्यो
धरानको मेयर जस्तो हुनु पऱ्यो क्या, सबै 553वटा नगरपालिका गाउँपालिकामा चाहिँ हुनु पऱ्यो क्या।
हो।
सुत्नु भएन मेयरहरू, मेयर साथसाथै जनता पनि जागरुक हुनु पऱ्यो।
सुत्नु भएन अनि जागरुक हुनु पर्यो।
तपाईँहरू जस्तो हुनु पऱ्यो क्या।
हजुर
जनता पनि अलिक जागरुक भएन भने हुँदैन कि, नेताले मात्रै गरेर हुँदैन त, मेयर एकजनाले गरेर यो काम हुँदैन नि त।
भयो। मेरो एक्लै त उहाँ एक्लै त अभियान चलाउने मात्रै हो नि त होइन।
उहाँले हो, उहाँलाई साथ दिएन भने हुँदै अभियानै चल्दैन नि।
अनि उहाँलाई साथ दिने मान्छे नहुँदाखेरि चाहिँ अब उहाँ उदयपुरबाट आइराख्नु भएको छ सहयोग पुर्याउनको लागि, चिसो दिनको लागि। अब इलामबाट आएर चाहिँ 2 हप्ताभन्दा बढी भइसक्यो है।
श्रमदान गरेर
इलामबाट आउनुभए, झापाबाट आउनुभएका क्षितिज राईहरू अनि जीवन लिम्बूहरू, उहाँहरू यसरी युवाहरू जुट्नु पर्यो।
भाइहरूलाई मैले हेरिरहेको छु कि।
यसरी चाहिँ युवाहरू जुटेको खण्डमा चाहिँ ठाउँ, समाज, देश परिवर्तन हुन समय लाग्दैन भन्ने कुरा चाहिँ हामीले मान्नु पर्यो। केही छ?
हाम्रो दाजुलाई पनि धेरै धन्यवाद। हाम्रो च्यानलहरू हेरिरहनु हुँदो रहेछ होइन।
तपाईँको गएको भिडतिर कुदेको मैले देखिरहेको छु नि।
हजुर, उदयपुरबाट होइन सहयोग लिएर आउनुभयो र विशेष गरी उदयपुरको मान्छेलाई चाहिँ यहाँको चाहिँ किन चिन्ता हो?
उदयपुरको भन्दा पनि हामीलाई नेपालको माया हुन्छ नि त, हामी नेपाली हो नि त। उदयपुर त मेरो घर हो, तर अब नेपाल भनेको हाम्रो सबैको हो नि त। त्यसले गर्दा नेपालीले नेपालको लागि सबैले गर्नु पर्यो। एउटा जिल्लाबाट अञ्चल के अरे प्रदेश प्रदेशबाट देश बन्ने हो नि त। त्यसले गर्दाखेरि सबै जिल्ला जिल्ला गाउँ गाउँबाट उठेर गर्नुपर्ने त्यही हो। अब मैले पहिल्यैदेखिको हेर्छु कि यो अभियानहरू, मैले मेयर के अरे निर्वाचित हुनुभन्दा अगाडिदेखि मैले त फलो गरेको नि त मेयरलाई यहाँ। त्यसले गर्दा चाहिँ म पहिल्यैदेखि हेरेको छु कि मलाई चाहिँ पहिल्यैदेखिको रहर थियो। अब बल्ल आज चाहिँ साइडतिर भनौँ न यहाँ आउनलाई।
अब मेयर हर्क साम्पाङलाई पहिलेबाट नै फलो गरेको, उहाँको कामलाई हेरिरहेको भन्नुभयो र उहाँको कामहरू चाहिँ कस्तो लाग्छ र किन अब अहिले होइन काम त राम्रै गरिराख्नु भएको छ?
मेयरको काम त एकदम राम्रो छ नि, मेयरले त गर्नुपर्छ, कति गर्नु होइन, एकजना व्यक्तिले गरेर अब मेयर सँगसँगै अब पब्लिक पनि अलिकति सचेत हुनु पर्यो। के हो मेरो भनाइ चाहिँ सबै के हो, अब एकजनाले गरेर मात्रै भएन होइन, अब पब्लिक चाहिँ अलिक सचेत भएर अब मेयर एकजनाले मात्रै गरेर भएन नि त।
मेयर साथसाथै यहाँ धरानको जनताले पनि बहुत साथ दिएको छ कि मेयरलाई। त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्छ। तपाईँहरूलाई यत्रो श्रमदान गर्नुहुन्छ आफ्नो खाएर, त्यसले गर्दाखेरि अनि राम्रो लाग्छ।
भोलि गनेर राख न, भोलिलाई गनेर राख।
र अब तपाईँ उदयपुरबाट आएर यसरी होइन आफूले सकेको सहयोग गर्नुभयो र यहाँ काममा अब प्रत्यक्ष होइन यसरी आएर हेर्नुभयो, तर यहाँ धरानमै बसेर पनि यो काम नहेर्ने, सहयोग नगर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
ए अब उहाँलाई त के भन्नु र, उहाँलाई त धन्यवाद भन्नु होला, अरू के भन्नु होइन। अब यत्रो बुझ्नु पर्ने हो नि त, उहाँले देखिरहनु भएको छ, यत्रो गरिरहेको छ पब्लिकले, मेयरले यस्तो गरिरहनु भएको छ, अब यसमा पनि विरोध गर्छ भने त अब के भन्नु, उहाँलाई धन्यवाद भनौँ न, अब के भन्नु होइन, विरोध गर्ने पनि हुनुपर्छ होला। म चाहिँ मेरो विचारमा त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि ठिकै छ, अब विरोध गरेर अब होइन, मेयरलाई जति विरोध गरे त्यति पब्लिकले साथ दिएको छ नि त, हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिन्छ।
है जति धेरै होइन विरोधीहरू हुनुहुन्छ त्यति धेरै जनताको साथ पनि छ।
ए अब अस्ति अब पत्रकारहरूले अब माओवादी भनेर भन्यो, अब अस्तिको कोकामा अस्तिको शनिबार त्यति पब्लिक हो कि, त्यसले गर्दा मेयरलाई जति विरोध हुन्छ त्यति पब्लिकले साथ दिन्छ कि, त्यसले गर्दाखेरि केही हुँदैन विरोध गरेर। त्यही हो मेरो भनाइ चाहिँ।
ल धन्यवाद है समयको लागि।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरहरूलाई पनि हस् धन्यवाद।
होइन। अनि यसो दिने मान्छेलाई त सधैँ आएर दिनु ल भन्छौँ नि हौ, कस्तो हो दिने मान्छे कहाँ पाउने, यस्तो दाताहरू नपाउनु, दाताहरू आउँदा त खुसी पो लाग्छ त होइन।
है दाताहरू आउँदा एकदमै खुसी।
अनि दाताहरूले भात खाने पैसा, चिसो खाने, यसो चिसो खाँदा दिने कति खुसी लाग्छ अनि।
भनेपछि तपाईँहरूले आज पनि दाताले दिएको खाना खुवाउँदै भयो, खानु खुवाउनु भयो होइन?
हजुर, अनि दाताकै पैसा हो, दाताकै पैसाले खुवाउँदैछौँ होइन।
आज पनि दातालाई दिनुभयो पैसा? ए
अस्ति चाहिँ अब अलिअलि आउँछ, अहिले चाहिँ 2-3 दिनदेखि यता चाहिँ दाताकै पैसा खाँदैछौँ क्या हामी सबै दाजुभाइ दिदीबहिनी, हाम्रो श्रमदाता दिदीबहिनी दाजुभाइ सबैलाई दाताकोले होइन, त्यसरी नै खुवाउँदैछौँ हामी।
को आउनु भएको हो? एकछिन बाटो दिनुभएछ हौ।
हजुर,
भनेपछि दाताको पैसा।
दाताकै पैसा, हाम्रो दाताहरू कति मनकारी हुनुहुन्छ नि हेर्नु त। अनि सबै कुरा
आज के के खुवाउनु भएछ नाना? हामी ढिलो आइपुग्यौँ होइन, के के खुवाउनु भयो आज?
आज बिहान चाहिँ बिहानको खाजा चाहिँ अन्डा, सेलरोटी, सादा कफी, सादा चिया खुवाएको। अहिले चाहिँ हामीले सुँगुरको मासु, कुखुराको मासु, रायोको साग, टमाटर धनियाँको चटनी, दाल भात खुवाएको।
ए मिठो मिठो खाजा खुवाउनु भयो त्यसो भए।
बिहानको खाजा चाहिँ हामीले पर्सनली खुवाएको होइन, खाना चाहिँ दाताकै पैसाले खुवाएको।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, पकाएर दिनुहुन्छ होइन।
धेरै धन्यवाद बहिनीहरूलाई पनि, तपाईँहरूले देश विदेशमा खबर पुऱ्याइदिएर सबैसँग पुऱ्याएपछि हामी यसरी दाताले माया गरेर पैसा पठाइदिनुहुन्छ, खाजा खाने भात खाने होइन। सबभन्दा पहिला त तपाईँहरूलाई नै धन्यवाद दिनुपर्छ होला, हामी त सबैलाई।
हुन्छ, thank you. रेस्ट पाउनु भएको हजुरहरूले रेस्ट?
हजुर, यहाँ मसला पिनिँदैछ नानी, पिनिँदै पर्खी वेटिङ हुँदैछ कि, त्यही भएर वेटिङमा पो नानी।
वेटिङमा, वेटिङमा बसिरहनु यहाँसम्म आइपुग्छ।
हजुर, वेटिङमा नानी। हजुर, यहाँसम्म आइपुग्यो है नानी।
नमस्ते।
उहाँलाई लाग्छ है, उहाँलाई।
नमस्कार नमस्कार। फोन गर्छु भनेको फोन गर्नु भएन, बिचमा पनि। आज हाम्रो दिदीबहिनीहरू पनि आउनु भएको छ भनेपछि कतिजना आउनु भएको छ आज? आज कतिजना आउनु भएको हजुरहरू?
होला हौ।
निकै हुनुहुन्छ है। हिजो चाहिँ कामले गर्दा भ्याउनु भएन होला होइन।
यसरी चाहिँ यहाँनिर यो रडले चाहिँ घेरा घेरा अर्को घेरा बनाउनु।
माल एकैछिन त बस्दैन, अनि हामीले त यो त फिनिसिङ गर्ने हो होइन, ट्याङ्की ट्याङ्क हाल्ने होइन।
हो।
त्यसले गर्दाखेरि हामी मिस्त्री अब तिनजना मात्रै छौँ, त्यसले गर्दा चाहिँ अलिकति समस्या भनौँ।
र दाइ अब यो तरिकाले गयो भने कति समयमा यो काम सम्पन्न होला, के छ दाइ तपाईँहरूको अनुमान?
अब यस्तो हो, यो त अब हामी यसमा हामी ढलाइमा मात्रै जोडिएको छौँ,
हजुर।
यसले गर्दाखेरि अब हामी यहाँ भन्न सक्दैनौँ क्या।
ए है।
हामी त मात्र ढलाइमा मात्रै यहाँ जोडिएको नि त, हामी दुईजना मिस्त्री मात्रै हामी यहाँ ढलाइमा जोडिएको छौँ।
हजुर
त्यसले गर्दाखेरि अब कहिले सकिन्छ के सकिन्छ। अब यहाँ हाम्रो यो साथी अब यहाँ जति यहाँ अब सोलिङ गर्नुभयो होइन, अनि रड बुन्नुभयो, उहाँहरूलाई थाहा होला।
हजुर हजुर।
अब अलिकति अब मैले हेर्दैछु, अब अलिकति बुनेको पनि छैन रड होइन।
हो
त्यसले गर्दाखेरि अब अलिकति हाम्रो यो बालुवा पनि अलिक धेरै यहाँ झारो जस्तो लाग्यो क्या। अब उहाँ यसलाई त माथि सार्नै पर्यो यो रड बुन्नको लागि होइन।
हो हो।
त्यसले गर्दाखेरि अब यति नै समय लाग्छ भन्ने चाहिँ थाहा छैन। अब हामीलाई चाहिँ किनभने हामी त मैले अघि भने हामी त ढलाइमा मात्रै जोडिएको छौँ, जोडिएको कारणले गर्दाखेरि
ए ढलाइमा मात्रै जोडेको कारणले गर्दा होइन समय यतिमै सकिएला भनेर भन्न सकिएन।
भन्न सकिँदैन।
सकेला अब 2-4 दिनमा, धेरै नलाग्ला। अब भोलि यो रड बुनिसक्यो भने पर्सि सकेला भन्ने आशा छ।
ए
अब के हुन्छ काम त्यस्तो कुरो हो।
र दाइ यो अब तपाईँहरू यहाँ मेन हुनुहुन्छ, यो बलियो दह्रोको हिसाबमा चाहिँ कस्तो बन्दैछ?
अब यो बलियोको हिसाबमा भन्नुपर्दाखेरि अब यो खासै यहाँ ठुलो गाडी हिँड्ने होइन,
हो
12 चक्के 10 चक्के गाडी हिँड्दैन यहाँ पक्कै पनि। यहाँ अब ठुलो भनेको ट्र्याक्टर होला होइन, यहाँ हामीले हेरेको अनुसारले। अब ट्र्याक्टरले त कति नै लोड बोक्छ होइन, लोड खासै हुँदैन। अरू त अब यो सानो गाडीको त कुरै छोडिदियो। त्यसले गर्दाखेरि यो अलिक डरै हुन्छ, किनभने म यो ढलाइ अलिकति मोटो पनि छ नि त होइन।
हो हो
यसमा अलिकति ढलाइ अब 15 सेन्टीको ढलाइ हो होइन, 15 सेन्टीको ले गर्दाखेरि अलिक मोटै छ भनौँ न, मोटै छ अनि बलियो छ, बलियो छ। अब हामीले हेर्दा पनि किनभने खास लोडमा चाहिँ जति ठुलो लोडमा पनि यत्तिको यत्तिकै हो क्या,
नयाँ मान्छेहरू
यो पनि यत्तिकै हो, यो पनि यत्तिकै हो। तर यहाँ सानो लोड भए पनि यो चाहिँ अलिक मोटै भयो।
है।
त्यो चाहिँ किनभने अब मोटो कारण चाहिँ अब यो धेरै समयसम्म टिक्यो नि त होइन।
हो हो हो
अब पातलो टिक्यो गरेको के हुन्छ भने लामो समयसम्म टिक्दैन। ठिक छ, यो डिजाइन पनि मलाई पनि मन पऱ्यो, किनभने यतिको अब राम्रै भनौँ न होइन, डन्डी पनि राम्रै छ, 12को लाउनु भएको छ, ठिकै छ होइन।
ए
किनभने यहाँ लोड पनि छैन खासै, र पनि बलियो बनाउनु भयो, बलियोलाई लाउनु भयो, एकदम बलियो।
बलियो नै लाउनु भएको छ।
अब क्वालिटी राम्रो पनि भयो, बलियो पनि होइन, हेर्दा पनि राम्रो, अलिक बलियो पनि भयो भनौँ न। यहाँ निकै राम्रै छ। सबभन्दा हेरी त यो बाटो पनि ठुलो होइन, यत्रो सानो यहाँ तल अब 2-4 कति 8-10 वटा उयो होला, 11वटा होइन, त्यसको लागि 11 घर भनौँ न, घर जस्तै होइन।
हो हो 11वटा होला होइन यसको लागि होइन, बाटो पनि ठुलै 11 घर। हो हो
त्यतिको लागि यो बाटो ठुलो छ, यो स्कुलभन्दा अलिक बढ्ता नै होला बेसी हेर्दा होइन।
हो हो
बाटो एकदम राम्रो, किन फराकिलो पनि भयो, दह्रो पनि भयो, किनभने ढलाइ नै मोटो छ होइन। फेरि एकदम यो दृश्य पनि राम्रो छ क्या अहिले, दृश्य पनि राम्रो छ, त्यसले गर्दाखेरि यो बलियो।
चस्मा लगाउनु। ल, जानकारीको लागि धन्यवाद उमेश दाईको। चिल्ड्रेन पार्क पछिको फेरि यहाँ होला होइन दाई? चिल्ड्रेन पार्कमा आउनु भएको थियो एकचोटि,
हजुर, म चिल्ड्रेन पार्कमा आएँ, त्यहाँबाट यहाँ आएँ। अब हाम्रो फेरि सुरु हुँदैछ यो पथमार्ग।
पथमार्ग फेरि।
हजुर,
अब चाहिँ कहाँसम्म भन्दैछ दाई?
अब यहाँसम्म भन्ने कुरो चाहिँ छैन होइन।
हजुर, तर अस्ति टुङ्गेकोबाट स्टार्ट।
यहीँबाट हो अब सुरु, तर यसपालि चाहिँ अलिकति कम्ती छ भन्ने बजेट सुनेको होइन, छोटो छोटै छ अरे भन्दा पोहोरको आधी भनौँ न भन्ने कुरो चाहिँ सुनिएको छ।
ए अलिक छोटो छोटै। ए है
अनि अब यो पनि छिटै सुरु होला पथमार्ग पनि।
दाईहरूको फेरि नयाँ काम सुरु हुँदैछ, एकदमै शुभकामना र त्यसमा हामी फेरि जोडिनेछौँ र दाईहरूलाई सबैले साथ सहयोग होइन दाई गर्नु होला।
हजुर, अब हेर्ने, अब हेरौँ, अब होइन, अब जोडिनु त जोडिँदैछु फेरि पथमार्गसम्म, तर अब के हुन्छ होइन, अब समयले अब बताउने हो।
हजुर हजुर
अहिले नै अब हामी जोडिएकै छैन होइन।
हो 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 होइन अब कुरा आउँदैछ होइन।
अब कुरो चाहिँ मैले सुनेअनुसार चाहिँ अलिकति दत्ते मामाले भन्नुभएको हो होइन, अरूले त होइन सुनेको छुइनँ मैले।
हजुर हजुर हो
दत्ते मामाको मुखबाट चाहिँ अब फेरि पथमार्ग सुरु हुन्छ अरे, गर्नुपर्छ, अब छिटै सुरु गर्नुपर्छ भन्ने कुरो होइन गर्नुहुँदै थियो। अनि मैले योभन्दा अगाडि नै मैले उहाँसँग कुरो राखेको थिएँ क्या, यति पथमार्ग सुरु भयो भने हामी किनभने अहिले त मौसम चिसो छ नि त होइन, त्यही मौसममा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ, किनभने मान्छे भारीसँग होइन चिसो मौसममा चाहिँ तातो भएर हिँड्न पाउँछ क्या खुसी आनन्द साथले।
हजुर हो
त्यही भनेर मैले मामासँग कुरो गरेको थिएँ, दत्ते मामासँग। अनि अब दत्ते मामाले पनि कुरो चाहिँ छिटै गर्नुपर्छ भन्ने कुरो गर्दै हुनुहुन्थ्यो होइन। अब के हुन्छ समयले अब बताउँछ होइन।
अवश्य पनि पदमार्गमा आउनुभयो भने हाम्रो भेटघाट होइन भइ नै हाल्छ र काम हामी देखाइहाल्छौँ होइन दाइ?
अवश्य हुन्छ। हजुर हजुर,
ल धन्यवाद दाइ समयको लागि।
हस् त।
एकछिन दाइलाई चाहिँ रेस्टको सायद है यो फेरि गाली आउँछ, गाली आउँछ, गाली आउँछ, हामीलाई पनि गाली आउँछ होइन, गाह्रो छ।
हो।
अब हाम्रो कामै अघि पञ्च भाइ ल। यो समय साथीहरूमा हजुरहरू भेट्दैमा भन्ने भिडियोबाट चाहिँ राम्रो एकजना नयाँ मान्छे यहाँ आएको ठाउँमा हाम्रो ठाउँमा पनि श्रमदान गर्दै।